फ्रेन्ड्स गुड मर्निङ लसो फ्यापुलो र फ्रेन्ड्स आजदेखि फेरि दोस्रो डुवर्सको यात्रापट्टि निक्लिरहेको छु। म तपाईँको प्यारो साथी दाजु भाइ जे पनि भन्नुहोस्, दावा बमजन र यो मेरो प्रिय साथी, मेरो म त कलाकार भन्छु यिनलाई, अनुज शर्मा है।
नमस्कार।
अब अलिक आर्टिस्ट पनि लाग्छ, ह्यान्डसम छ है, जे पनि होस्। र हामी लाग्दैछौँ डुवर्सपट्टि। डुवर्सेली गोर्खा भवनको सहयोग अभियानमा सायदै 4-5 दिनको यो यात्रा हो। हिजो अस्ति पनि 2 दिनको यात्रा गरेर फर्क्यो। आजको यात्रा पश्चिम डुवर्सबाट झन्डै झन्डै आसामको बोर्डर सुनकोसम्म छ, 3-4 दिनसम्म। र आज पर्टिकुलर आज 3 तारिक है, र आज चाहिँ हामी पश्चिम डुवर्समा अस्ति हामीले आधा उधा कभर गरिसकेको छु।
3 तारिक
र आधा उधा कभर भन्दाखेरि ओत्लाबाडी भयो, साइली भयो, मिनग्लास भयो, गोरुबथान भयो, राँगामाटी भयो, गुर्जुङ झोडा भयो, सामसिङ, मेटली, चाल्सा र भर्सक नगरकट्टाको केही पार्टहरू मध्य डुवर्स पनि कभर गर्छु। र आजको त्यस्तो छ, हेरौँ के कस्तो हुन्छ। र भोलि चाहिँ हामी मध्य डुवर्स वीरपाडा बानाट क्षेत्रहरू कभर गर्ने मेरो योजना छ। त्यसपछि भोलि हाम्रो डुवर्सेली गोर्खा भवनको महासचिव प्रभात थापा मगरले पनि जोइन गर्नुहुँदैछ, उहाँ पनि टिम लिएर आउनुहुँदैछ। भोलि हामी जोइन्टली फेरि ठुलो टिम बनाएर मध्य डुवर्स लगायत इस्टर्न डुवर्सको उता कुलकुले कुमारग्रामहरू पनि कभर गर्दैछु। हेर्दै जाउँ साथी, अर्को टिमले पनि जोइन गर्छ या भागाभाग हुनसक्छ एक एकतिर, किनभने एरिया धेरै ठुलो छ होइन।
भनेपछि भोलि अर्को टिमले पनि जोइन गर्छ हामीलाई।
के हो कसो हो साथी हो भन्दै जाउँ, कहाँ कहाँ पुग्दैछु, कसो कसो हुँदैछु। डुवर्सेली गोर्खा भवनको अब यात्रा एकदम पानी जस्तो एकदम सफा तपाईँहरूप्रति छ। र फ्रेन्ड्स डुवर्स यात्रा गर्दैछु, तपाईँहरू पनि सिलगढीमा बन्न गएको डुवर्सेली गोर्खा भवनमा जोडिनुहोस्। यसपालि तपाईँ र हाम्रो हातेमालो गरेर सिलगढीमा एउटा भव्य डुवर्सेली गोर्खा भवन, गोर्खाको चिनारी बन्न गइरहेको छु, एउटा हेरिटेज बिल्डिङ बनाउन गइरहेको छु र त्यसमा तपाईँहरूको ठुलो सहयोगको अपेक्षा गरेको छु। र अहिले हाइवेमा छु, कुरा गर्दै जाउँला। र म यति बेला छु सिलगढीको सालुगढामा र सिलगढीको विकास हुँदैछ, यहाँ फ्लाइओभर हुँदैछ।
सुन्नुहोस्
डुवर्स, कालिम्पोङ, सिक्किमको मान्छेहरू सिलगढी टाउन, बागडोग्रा, एनजिपी जाँदाखेरि सिधै माथि माथि जानुपर्ने हुन्छ है। र यस्तो छ नजारा, काम एकदम तीव्र गतिमा चलिरहेको छ।
राखी अब जङ्गल
माताजी र फ्रेन्ड्स यति बेला सेवकको काली मन्दिरमा जहिले पनि यो बाटो हिँड्दाखेरि माताको आशीर्वाद लिएर जान्छु। यात्रा अगाडि बढ्दैछ र यति बेला छु हामी कोरोनेसन ब्रिज बागपुलमा छु र बागपुलको आजको नजारा यस्तो छ, भिडभाडै रहेछ। यहाँ एकजना दिदी कहाँको यात्रा हो पनि गाडी पर्खिरहेको छ र उहिले नै अङ्ग्रेजले बनाएको ब्रिज अहिलेसम्म पनि यसको विश्वास छ, एकदम बिग्रिँदैन भनेर है। म यो बाटोमा धेरैपल्ट हिँडिसकेँ तर कहिले म उत्रेको छुइनँ हौ, यहाँनिर उत्रेर यसो फोटो खिच्ने है, यस्तो छ स्थिति। अब यहाँबाट हामी डुवर्सपट्टि लाग्दैछौँ। यहाँबाट डुवर्स सुरु हुन्छ, एकदम खतरनाक डुवर्स सुरु हुन्छ। यहाँबाट कमसेकम पनि 500देखि 600 किलोमिटर आसाम बोर्डर 12 विश्व कुमारग्रामसम्म डुवर्स। त्यो अगाडि भाइ अलिकति ड्रेस चेन्ज गर्ने रहेछ। ल बधाई छ भाइ, बधाई छ। डुवर्सको यात्रा डुवर्सेली गोर्खा भवन लिएर पहिला हाम्रो इलानबारीको हाम्रो देवन थापा सरसँग भेटघाट, त्यसरी नै हाम्रो ओत्लाबारीको अनिल थापा सरसँग, त्यहाँदेखि हाम्रो ओत्लाबारीकै हाम्रो गणेश राई सरसँग, त्यहाँदेखि हाम्रो लिस रिभरको साथीहरूसँग भेटघाट गर्नु छ। त्यसरी नै साइलीको हाम्रो सुभाष थापा सरसँग भेट्नु छ, हाम्रो त्यहाँ किरण थापा सरसँग भेट्नु छ। त्यहाँदेखि यता राँगामाटीबाट हाम्रो भाइसँग पनि भेट्नु छ। त्यहाँदेखि हाम्रो अशोक लामा सर भयो, हाम्रो त्यहाँ मनोज सुनार सरसँग भेट्नु छ। त्यहाँदेखि गोरुबथानको हाम्रो बासु लुरुङ सरसँग पनि भेट्नु छ। त्यसरी नै अब यता सामसिङतिर हाम्रो धेरै साथीहरूलाई भेट्नु छ। एकपछि अर्को के कस्तो हुन्छ आजको यात्रा भन्दै जाँदैछ है। भाइको मिठो ड्राइभिङको दायित्व लिइरहेको छ र यति बेला हामी वासाबारी बाख्राकोटको छेउछाउतिर पहिला यहाँ ओत्लाबारी लेस रिभरहरू कभर गरिहालौँ, त्यसपछि अगाडि बढ्दै जाउँ है। ओत्लाबारी डुवर्समा र ओत्लाबारी डुवर्सकै हाम्रा सर गणेश राई सर यस क्षेत्रकै सामाजिक अभियन्ता हुनुहुन्छ र उहाँसँग हामीले गत 4-5 महिना अगाडिदेखि सिलगढीमा बन्न गएको डुवर्सेली गोर्खा बारेमा उहाँलाई अवगत गरिरहेको थियो र यति बेला सम्पूर्ण डुवर्समा नै हामीले यो सहयोगको अभियान गरिरहेको छु र यस क्षेत्रको लागि ओत्लाबारी, पत्थरघट्टा, मानाबारी र यो सब क्षेत्रको लागि देशको लागि सर लगायत हाम्रो यहाँनिर अनिल थापा सर र लगायत यहाँ विभिन्न हाम्रो सामाजिक अभियन्ताहरूलाई हामीले यहाँ दायित्व दिइरहेको छ। सर जे जति हुन्छ 2000, 5000, 10,000, 20,000 जे जति सक्छ तपाईँले आफ्नो क्षेत्रबाट कलेक्सन गरेर डुवर्सेली गोर्खा भवन निर्माणको लागि सहयोग पुर्याइदिनुहोस्। यसपछि हामी फेरि सामान्य गोर्खाली वर्गको लागि हामी लट्ठी वितरण गर्नेछौँ। तपाईँकै मार्फत, तपाईँले यहाँको भलिन्टियरको मार्फत यो सब काम गर्न सक्नुहुन्छ। र हाम्रो गणेश सरलाई हामीले फर्स्ट टाइम हामीले भेटेको हो। धेरै सरसँग तिन चारचोटि कुरा भइसकेको मेरो। र सरलाई डुवर्सेली गोर्खा भवनको आयोजक समितिबाट एउटा एकदमै स्वागत। तपाईँ हाम्रो एकदमै एउटा दिग्गज हुनुहुन्छ, एउटा योद्धा हुनुहुन्छ। र सरलाई सिलगढीमा बन्न गइरहेको डुवर्सेली गोर्खा भवनमा स्वागत गर्दछु। र सर केही भन्नुहुन्छ कि अलिकति?
दुई शब्द सर।
सबैलाई नमस्कार छ। र यो जुन चाहिँ डुवर्सली गोर्खा भवनको लागि त अब म जस्तो मान्छेलाई पनि उहाँले एउटा सम्मान दिएर एउटा चोइस गरेर ल्याउनु भएको छ। म अति नै खुसी गर्छु, गर्व गर्छु कि मलाई पनि ओद्लाबाडीमा उहाँले नै राम्रोसँगले एउटा परिचय दिनुभयो डुवर्सली गोर्खा भवनको लागि र यसमा सघाउनु लागि धेरै यसमा काम सघाउनु लागि कार्यकर्ताको लागि हामीलाई पनि एउटा सानो एउटा सिपाहीको रूपमा हामीलाई यहाँ उहाँले हामीलाई एकदमै यहाँ ग्राउन्ड लेभलदेखि खट्नको लागि हामीलाई यहाँ मौका दिनुभयो। यसलाई उहाँलाई धेरै धेरै धन्यवाद छ। र डुवर्सली भवनलाई पनि सबैलाई मेम्बरलाई भन्छु, अझै हामी यसरी नै एकजुट भएर सबैजना आफ्नो भावी पिँढीको लागि, नानीहरूको लागि, भविष्यको लागि यो डुवर्सली जुन चाहिँ भवन बनिँदैछ एकदमै राम्रो ठुलो गरेर र सबले यसमा सहयोग दिनु र साथ दिनु भन्ने म निवेदन गर्छु। धन्यवाद।
हामी डुवर्स, पश्चिम डुवर्सको साइली टी गार्डन क्षेत्रपट्टि छु। यहाँ हाम्रा साइलीका सुभाष थापा सर अनि हाम्रो किरण थापा सरसँग यहाँ सानो एउटा भेटघाट कार्यक्रम छ। जाँदैछु अगाडि। आज दिनभरिको कार्यक्रम के कस्तो हो तपाईँ समक्ष राख्दैछु है त। डुवर्सको बगानको नजर यस्तो छ। मेन ग्लास क्रस गरेर साइलीपट्टि जाँदैछु। बगानहरू एकदमै यस्तो छ। यति बेला अब सिजन छैन होला कि सिजन लाग्न आँट्यो, मलाई त्यति आइडिया भएन। साइलीको सुभाष थापा सर अनि किरण थापा सरहरू अहिले अलिकति अफिस काम लिएर व्यस्त रहेछ, त्यो भनेर हामी यता तपाईँको गोरुबथान साइडपट्टि जाँदैछु। गोरुबथान कभर गरेर आएर फेरि उहाँहरूलाई कभर गर्दैछु है त। यति बेला छु हामी यहाँ गोरुबथान
गोरुबथान पानडाँडा, गोरुबथान पानडाँडा
पानडाँडामा छु र यहाँ मेरो गाडीमा एक सेकेन्ड नै, यहाँ मेरो गाडीमा मैले यहाँनिर डुवर्सेली गोर्खा भवन लेखिरहेको छु।
हाम्रो ड्राइभरहरू साथ।
उहाँले देख्नुभयो कि के हो है।
हजुर हजुर, म यहाँ ओ गाडी हाम्रो।
अनि तपाईँ चाहिँ के यहाँ ए गाडी स्कुलको गाडी है।
हजुर हजुर, स्कुलको गाडी।
त्यो हामी चाहिँ यता अहिले गोरुबथान साइली रानीचिरतिर डुवर्सेली गोर्खा भवनको सहयोग अभियान र यो डिस्ट्रिब्युसनहरू गरी हिँडिरहेको छु है। र सिलगढीमा डुवर्सेली गोर्खा भवन बनिँदैछ। डुवर्सको मान्छेहरू तपाईँ हामी आएर बस्ने जग्गाहरू, म पनि डुवर्सकै हो, म लङ्कापाडा डुवर्सको हो होइन, तर म सिलगढीमै स्थापित छु होइन, सानोतिनो।
हजुर हजुर। ए तपाईँ त
र हामी यही कार्यक्रम लिएर हिँडिरहेको छु। के भन्नुहुन्छ सिलगढीमा डुवर्सेली गोर्खा भवन बनिँदैछ?
होइन, राम्रो हाम्रोको लागि सौभाग्य हो, एउटा चिज बनिँदैछ मेटेली, सामसिङ मेटेली।
तपाईँको कहाँ पर्यो? तपाईँको चाहिँ मेटली सामसिङ हो कि?
हजुर, हामी बहुत राम्रो लाग्यो यो कुरो सुनेर, जो कि आज डुवर्सको मान्छे गयो भने त्यहाँनिर बहुत कुरोको लागि बहुत सस्तोमा पाउँछ।
भन्नुहोस् के भयो, राम्रो कस्तो भन्नुभयो? बस्नु पायो सस्तो पैसामा, चम्पासरीमा बनिँदैछ, ठुलो बनिँदैछ।
चम्पासरी बनिँदैछ, देवीडाँगा चम्पासरीमा यो चिज बनिँदैछ।
ओहो, सुन्नुभएको? सुन्नुभएको? कहिले सुन्नुभएको?
यो 2-3 दिन नै भयो
ए 2-3 दिन भयो। ल ठिकै छ, हवस् हवस्।
यहीँनिर कल्चर हुँदै थियो यो चिजको लागि।
ए अच्छा अच्छा, हुन्छ हुन्छ, हवस् हवस्।
त्यहाँदेखि पहिले पनि हामीले यो चिजको लागि बहुत खटेको थियौँ तपाईँहरू जस्तो दाजुहरूसँग।
ओ हुन्छ नि, हवस्।
तपाईँ पनि मलाई चिन्नुहुन्छ, तर मेरो देवु बरुवा, मेटेली बजार।
के नाम हो तपाईँको? ओ हुन्छ, हवस् हवस्। हामी मेटलीपट्टि पनि जान्छु है त, हवस् हवस्। तरफ जाँदैछु, लाभा त होइन, गोरुबथानदेखि अलिक माथि अम्बेक भन्ने जग्गामा जाँदैछु, ढिपडाँडापट्टि। त्यहाँ एकजना हाम्रो पुरन मङ्गर सरको सँग भेटघाट छ। हामी के भन्छ गोरुबथान बजार साइली हाटमा आइसकेको छु। यहाँबाट हामी अम्बेक क्षेत्रपट्टि जाँदैछु र अम्बेक यो गोरुबथानको यो बस पार्क होला, यस्तै छ गोरुबथान भन्ने जग्गा। तपाईँलाई एकपल्ट यसो यहाँको सम्झना गराइदिउँ। जतिजना हाम्रो साथीहरू गोरुबथान क्षेत्रतिर आउनु भएको छैन भने ए गोरुबथान साइली हाट चाहिँ यतापट्टि होला। यहाँ चाहिँ देउ न भाउजू देउ भन्ने एउटा कार्यक्रम चल्थ्यो पहिला, र अहिले के छ कसो छ थाहा छैन। हामी तपाईँलाई अम्बेक पनि घुमाउनु लान्छु आज है त। अन the way to यता अम्बेकतिर जाँदाखेरि यहाँबाट हाम्रो गुम्बामा जाने बाटो, उता छोर्तेनमा जाने बाटो चाहिँ यहाँबाट हो। हामी चाहिँ जान्छौँ सिधापट्टि है त। अम्बेक जाँदाखेरि पारिपट्टिको डाँडाको नजारा र यस्तो छ है साथी हो। बाटोहरू एकदमै रमाइलो जग्गा, तर गर्मी हुन्छ यो जग्गा पनि धेरै।
मोटामोटी बाटो त राम्रै है दा, तर बाटो चाहिँ राम्रै रहेछ यतिको, राम्रै बाटो।
बाटो चाहिँ राम्रै हो, बाटो राम्रै हो। यहाँबाट 2-4 किलोमिटर जाउँ। पारीको दृश्यहरू यस्तो छ। र फेरि अब सिलगढीबाट कालिम्पोङ सिक्किम जाने दुई तिनवटा बाटो भयो। एउटा त हाम्रो पहिलाकै बाटो बागपुल भएर लोहापुल भएर चित्रे भएर जाने हो। अर्को बाटो चाहिँ बाग्राकोटबाट अहिले नयाँ 717 खुलिएको छ। अर्को चाहिँ यो लाभा लोलेगाउँ भएर जाने बाटो हो यो चाहिँ होइन। र यस्तो छ फ्रेन्ड्स, संसारमा धेरै विकास हुँदैछ र हाम्रो क्षेत्रमा पनि धेरै विकास हुँदैछ। यस्तो रमाइलो जग्गा है यो पनि। हामी अम्बेकको छेउछाउतिर छ। अम्बेकको गाउँघरहरू यस्तो छ फ्रेन्ड्स। तपाईँलाई मैले अम्बेक देखाउनु सफल भइरहेको छु। र यस्तो छ गाई बाख्राहरू बस्ती इलाका हो। पहिला त अबेक भन्थ्यो, तर आजकल त अब गाडी घोडाहरूको धेरै व्यवस्था भएकोले गर्दाखेरि त्यस्तो केही छैन। हो लाग्यो क्या हो, लागेन फ्रेन्ड्स। र यहाँनिर चाहिँ I love Ambek अरे है। र अलमोस्ट अम्बेक पुगिसकेको छु। मूल बाटो छोडेर हामी मूल बाटो चाहिँ पल्लोपट्टि थियो, यता मासतिर कच्चा बाटोतिर जाँदैछु। हेरौँ के कस्तो हुँदो रहेछ बाटोको नजर यस्तो रहेछ अम्बेक क्षेत्रतिर। र फ्रेन्ड्स यो अम्बेकको गाउँहरू गाडी घोडा चल्ने मोटरेबल बाटो त रहेछ। माथि हामी पुराण मङ्गल सर्कोमा जाँदैछु एकछिन है त। यहाँबाट चाहिँ राइट लाग्नुपर्छ होला। यहाँबाट राइट लाग्नुपर्छ, राइट भन्नुभएको छ। यहाँबाट राइट जाउँ भाइ, यस सिधा जाउँ। मजाको टी गार्डनहरू है, मजाको टी गार्डनहरू रहेछ।
के मिठो देख्यो है,
एकदम मिठो जग्गाहरू फ्रेन्ड्स। गोरुबथानदेखि अलिक माथि अम्बेकतिर घर फेरि यहाँ क्या मिठो रहेछ यहाँनिर।
घर कति मिठो कलर हाल्छ है।
ल यस्तो छ है फ्रेन्ड्सहरू, अम्बेक घुम्नु आउनु भएको छैन भने मेरो भिडियो हेरेर सन्तोक मान्नुहोस् है। आँखाले देखेको त कहाँ हुन्छ भिडियोमा है। यति रमाइलो जग्गा हो, my God.
सिलगढीको प्याक प्याक गरमलाई छोडेर आउनु है,
त्यही त सिलगढीको गरमलाई छोडेर।
यस्तो हरियो परियो मासाल्लाह हुन्छ क्या।
यो भाइहरूले के सिँढी लिएर आउँदो रहेछ, के हुँदैछ खास कुरा हेरौँ। बाटोको सामना गर्दै गाउँघरतिर आइसकेको थिएँ। यहीँ सर पो होला कि के हो।
उहाँ होला ऊ, हो उहाँ
यता पनि ब्युटिफुल घरहरू रहेछ है। जाउँ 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 अगाडिपट्टि। पुराण सर हो, पुराण सर हो। हस् हस्। फ्रेन्ड्स यो अम्बेकको एउटा गाउँमा आइरहेको छु। यहाँ गाडी राखेर हाम्रो यहाँ पुराण मङ्गल सरको घरमा डुवर्सेली गोर्खा भवनको केही यसो संवादहरू राखौँ, भेटघाट गरौँ। गोरुबथान फागु क्षेत्रमा डुवर्सेली गोर्खा भवनको शुभचिन्तक हाम्रो पुराण मङ्गल सरसँग यहाँ भेटघाट भयो र उहाँलाई गोरुबथान फागु र अम्बेक क्षेत्रको लागि 3वटा डोनेसन बुक, सहयोग बुक छोडेर गएको छु। र हाम्रो बासुलुङ सरसँग पनि हाम्रो कुरा भइरहेको छ, उहाँ पनि बाहिर हुँदो रहेछ र उहाँले कोअर्डिनेट गरेर यो तपाईँको गोरुबथान क्षेत्र भयो, फागु भयो, अम्बेक क्षेत्रको विशेष यहाँको ठुलो बडाबाट सहयोगहरू उठाएर डुवर्सेली भवनलाई पुर्याइदिने उहाँले वचन दिनुभएको छ। र यस्तै छ आजको कार्यक्रमहरू। अब त्यही हो, कोही मान्छे कहाँ कोही मान्छे कहाँ यस्तै छ, तर ठिकै छ। हामीले हाम्रो गर्ने कामहरू गर्दै जाँदैछु। आशा गर्छु यस क्षेत्रबाट पनि राम्रै सहयोगहरू उठ्छ भनेर। फेरि अगाडि जाउँ, साइलीतिर हाम्रो एउटा त्यहाँनिर भेटवार्ता छ हाम्रो सुभाष थापा सर र हाम्रो किरण थापा सरहरूसँग है। गोरुबथान फागुको कार्यक्रम सकेर अब साइलीपट्टि लाग्दैछु फेरि। र यस्तो छ यहाँको नजरा। My dear friends, मैले तपाईँलाई गोरुबथानको सोमबारे हाटलाई साइली हाट भनी पठाएछ, माफ गर्नु होला। यो चाहिँ सोमबारे हाट हो है। हामी यहाँनिर के यसो थुक्पा मोमो पाउँछ कि भनेर हेर्दैछु, कतै मिठो कतै चिप्लो टर्रोहरू पाउँछ कि भनेर हेर्दैछु। यहाँ भान्सा घर रहेछ। ओ यहाँनिर के थुक्पा मोमो पाउँछ?
बहिनी
हजुर,
खाजाहरू पाउँछ, मोमो थुक्पाहरू
के थुक्पा मोमो छ? मिठो छ बहिनी, मिठो मिठो छ। गाडी चाहिँ कहाँ राख्नु बहिनी? यहीँ राखिदिनु? ए हुन्छ हस्। यसो सोमबारे हाटमा खाजा खानु पऱ्यो भनेर बाहिर सल्लाह गरेको। खाना चाहिँ मालबजारमै खाउँ होला होइन।
आइदिनुपर्छ खाजा। हो ठिकै हो।
र तपाईँलाई एक राउन्ड सोमबारे हाटको दृश्य, भान्साघर रहेछ, separate kitchen for veg and non veg अरे।
माल बजारको खाना
हेर्दाखेरि त साह्रै मिठो रहेछ नि त। मोमोहरू छैन?
मोमो छ र थुक्पामा चाहिँ चिकन
खाना खानु भने खाना छ।
खाना खाइहाल्ने यति बेला? मिठो छ होला है खाना। हामी त मालबजारमा खाउँ भन्दै थिएँ कि तपाईँले अब खानु भन्यो भने त खान्छु होइन।
तपाईँको विचार?
तपाईँले पनि इन्सिस्ट गर्नुहोस् न, खानुहोस्, मिठो छ। एकपल्ट सोमबारे हाटमा होइन, तपाईँले भन्नु पऱ्यो नि त, सोमबारे हाटमा आउनु भएको रहेछ खानुहोस् भनेर होइन।
बेच्ने मान्छेलाई त मिठै लाग्छ।
तपाईँले इन्सिस्ट गर्नुभयो भने त हामी खान्छौँ नि त, नभए चाहिँ हामी मालबजारमा बाप्पीमा खानेवाला थिएँ कि।
ए हुन्छ,
के छ भने खानामा चाहिँ मेन कोर्समा चाहिँ
चिकन छ, माछा छ।
माछा त म खान्न भाइ, माछा खाने हो? माछा भात। चिकन चाहिँ के देशी हो कि पोल्ट्री हो?
पोल्ट्री
ल माऱ्यो। अरू
त्यति नै छ।
सब्जी भात चाहिँ
सब्जी भातहरू
एउटा काम गर्नुहोस् कि मेनै खाउँ है, मेन कोर्सै खाइदिउँ है।
बहिनी यो
यसो गर्नुहोस् कि दुईवटा सब्जी भात गरिदिनुहोस् कि एउटा चिकन लगाइदिनुहोस् न। ल ल हस्, झट्टै गरिदिनुहोस् ल, मिठो खाइदिउँ अब। खाइदिउँ।
अन्त शेष छैन बरु यहाँ
ए प्याराप्याटै छ नि त यहाँनिर, ठिक छ। हो मिठो खाना आइपुग्यो, मेरो भाइले खानु सुरु गरिसक्यो।
सक्दैन भन्छ त्यसले।
एकदमै भोक लागे जस्तो भयो। खास चाहिँ मोमो थुक्पा खाने टार्गेट थियो र खानै खाइदिइहालौँ, ढिलो छिटो खानै पर्छ भनेर।
खर्च गरेको होला 15 लाख, त्यसले 7 लाख 1,25,000 पनि।
ऊ हाम्रो बहिनी म्याडमले मिठो छ भन्नुहुँदैछ, हेरौँ खाँदैछु है।
भनेको छुइनँ।
ए मिठो छैन अनि तपाईँले नै त कस्टमरहरूलाई मिठो छैन भन्नुहुन्छ नि त, मिठो छ भन्नुहोस् न।
तपाईँहरू चाखेर हेर्नुहोस्।
तपाईँले मिठो भन्नुभयो भने झन् हामीलाई अझै मजा आउँछ, हो के छ होला भन्ने हुन्छ नि त। एनिवे टेस्ट गर्छु है त। खाना मिठो लाग्यो। गोरुबथान सोमबारे हाटकै मुखमै बस स्ट्यान्डकै छेउमा भान्साघर भन्ने रहेछ होइन।
हजुर हजुर हो त।
यहाँ हाम्रो बहिनी म्याडम यहाँको अब के भन्नु, अब डाइरेक्टर साउनी भनौँ न, मिठो रहेछ खाना एकदमै। तिन चारवटा सब्जीहरू हामीले एउटा चाहिँ चिकन मगाएको थियो। एक्चुअली मलाई चिकन मन पर्दैन र पनि अब कस्तो रहेछ गोरुबथानको चिकन भनेर चिकन पनि टेस्ट गऱ्यो, खाएँ, मिठो लाग्यो। हुनु त धेरै भोक लागेर पनि होला, खासै चाहिँ मोमो थुक्पा खानु भनेर आएको थियो, मोमो थुक्पा चाहिँ सकिहालेको रहेछ। बापीमा चाहिँ खाना खाने कुरो थियो, तर अब उहाँहरूको कुराकानी, कुरा गर्ने तरिका र खानाको डिस्प्लेहरू यहाँनिर यस्तो डिस्प्लेहरू देखेर मलाई खाउँ खाउँ मन लाग्यो। अनि भाइले पनि खाउँ न भनेर खाएँ, मिठो लाग्यो खाना है। कतिको थियो खाना
Veg 100, chicken 150।
सुन्नुभयो? भेज खाना 100 रुपिस रहेछ अनि चिकन चाहिँ 150, एकदमै काफियत छ।
150।
र तपाईँ पनि कुनै दिन गोरुबथान सोमबार हाटतिर आउनुभयो भने भान्साघरमा यहाँ हाम्रो साउनी म्याडम प्रीतिका खातीकोमा आउनु नबिर्सिनुहोस् होइन।
खाती
तपाईँलाई उयो हुँदैन भने दुखमन हुँदैन। 100 र 135मा मासु भात, अहिले 35 भन्नुहुँदै थियो त,
50 50 50 150 हो।
150 भयो हो। अच्छा, 150मा मासु भात, 4-5वटा साग सब्जी, किनेमा, गुन्द्रुक, ए के के हो के के डल्ले खुर्सानीहरू के के थियो। मैले तपाईँलाई अघि देखाएँ नि होइन। र तपाईँलाई थाहै छ म यता सिलगढीमा बन्न गइरहेको डुवर्सेली गोर्खा भवनको अभियान लिएर म यहाँनिर आज गोरुबथानमा छु। अहिले एकछिनपछि साइली हुँदै मालबजार सामसिङ क्षेत्रपट्टि कार्यक्रम छ। र हाम्रो यहाँ साउनी म्याडम मेरो पनि आजै परिचित हो, एकदमै हँसमुख रहेछ, मन पर्यो। खानुहोस्, खाना मिठो छ, एकपल्ट ट्राई गर्नुहोस् भन्नुभयो होइन। र खाएर
फेरि आइदिनु होला यो बाटो हिँड्दाखेरि।
फेरि आइदिनु होला भन्नुहुँदैछ। अनि मैले भिडियो गरेको देखेर तपाईँको युट्युब च्यानल छ भन्दै थियो। छ नि युट्युब च्यानल, अलिअलि दुःख सुख होइन, यसो यसो स्याम्पू लगाउने, यसो यताउति सानोतिनोको लागि त गर्नै पऱ्यो नि त होइन।
यस्तो
यसो मान्छेलाई म कहाँ गयो, कता गयो, कुन जग्गामा छ, हाम्रो अब यहाँ बहिनी म्याडमको दोकानहरू पनि चल्नु पऱ्यो होइन। आयो खायो गयो, कहाँ खायो के खायो मान्छेले जान्नु पऱ्यो। बाचिन्जेलसम्म रमाइलो हुनु पऱ्यो भन्ने कुरा छ होइन। जिन्दगीमा लिएर के जानु छ भन्ने कुरा छ। र हाम्रो दर्शक भ्युवर्सहरूलाई के भन्नुहुन्छ प्रीतिका म्याडम?
तपाईँ कुन चाहिँ च्यानल भन्नुभयो?
मेरो दावा बमजन
दावा बमजनको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, कमेन्ट सेयर पनि गरिदिनुहोस् होला, अनि मेरो पनि गरिदिनुहोस् है।
हजुर,
म प्रीतिका खातीको।
प्रीतिका खातीको म त गर्छु यहाँको, मेरो युट्युबर फ्रेन्ड्स रहेछ भनेपछि उहाँ है।
हजुर,
म तपाईँको च्यानल अहिले बेलुका हेर्छु होइन। र त
मेरो फेसबुक छ, युट्युब पनि छ, तर युट्युब त्यति चलाउँदिनँ।
हो, अन्त तपाईँको खाना विषय लिएर चाहिँ के भन्नुहुन्न? मिठो छ खाना है है।
हामीलाई त मिठै लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्यो? अहिले त मिठै छ भन्नुभयो।
त्यस्तो होइन म्याडम, त्यस्तो होइन, हामीलाई होइन, आउनुहोस् एकपल्ट टेस्ट गर्नुहोस् होइन। मिठो छ खाना भन्नुहोस् न, एकदमै
हामीलाई मिठो भएर यसरी खाइराखेको छौँ हो।
मिठो छ है। उहाँले त आम्बो खाना हेर्नुहोस् न, अम्लो चाटी अम्लो आम्बो, यो चाहिँ खतरा कुरा राखेँ तर है, त्यति ठुलो मनै ठुलो हो क्या मान्छेको है।
तपाईँहरू पनि आएर ट्राई गर्नु होला। यहाँनिर पैसा छैन भने खाएर जानुहोस्, फेरि आउँदा दिँदा हुन्छ।
ठिकै छ।
आउनुहुन्छ यहाँ कतिजना खाएर जानुहुन्छ, दिनुहुन्छ बादमा।
हजुर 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 हजुर।
अब अहिले सबैकोमा पैसा भए पनि कति ठाउँमा खाना पाउँदैन, पैसा हुँदा पनि अब कतिकोमा चाहिँ खाना हुन्छ पैसा हुँदैन, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। यहाँनिर चाहिँ खाएर जानु सक्नुहुन्छ।
र उहाँको च्यानल प्रीतिका खातीको च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस् है। उहाँले यहाँनिर एउटा मजाको पसल होटल रहेछ, राम्रो लाग्यो मलाई त, बस्ने पनि एकदम राम्रो लाग्यो यहाँनिर है। भान्साघर पनि एकदम आँखाको छेउमा रहेछ।
सबैभन्दा अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि भेज र नन भेज भिन्दै भिन्दै पकाउँदो रहेछ, भाँडा पनि भिन्दै भिन्दै रहेछ। र फेरि फेरि यहाँलाई भेट्ने छु है त। अहिलेलाई राखेँ। अनि के भन्नुहुन्छ लास्टमा?
के पनि छैन, धन्यवाद।
धन्यवाद। अब जानुपर्छ यहाँबाट साइलीतिर है। हुन्छ, हवस्। यो सोमबारे हाट पनि मोटामोटी बिजी नै हुँदो रहेछ है। साइली डुवर्समा र हाम्रो यहाँ सुभाष थापा सर र हाम्रो किरण थापा सरको एरिया पर्यो। र यहाँनिर पन्जाब नेसनल ब्याङ्कको ग्राहक सेवा केन्द्र रहेछ। यहाँनिर हाम्रो किरण सरलाई डोनेसन बुक, सुभाष सरलाई र उता मिन ग्लासको अमित थापा सरलाई पनि डोनेसन बुकहरू सबमिट गरेको। अब जानुपर्छ राङ्गामाटी क्षेत्रतिर। यस्तै छ है। काटेर फेरि हामी राङ्गामाटी गुर्जुङ झोडातिर जाँदैछु। डुवर्स भनेको चिया कमानकै देश हो। यहाँबाट राङ्गामाटी त दुईवटा छ, एउटा चाहिँ कालचिनीपट्टि राङ्गामाटी छ, एउटा चाहिँ मालबजार राङ्गामाटी। यो चाहिँ मालबजार राङ्गामाटी हो। यहाँ चाहिँ हाम्रो राकेश लामा भाइ हुनुहुन्छ र हाम्रो यता अशोक लामा सर हुनुहुन्छ, अर्को हाम्रो यहाँ अर्जुन सर हुनुहुन्छ राङ्गामाटीतिर, र उता तपाईँको गुर्जुङ झोडातिर चाहिँ हाम्रो प्रताप छेत्री सर हुनुहुन्छ र अर्को अब मनोज सुनार सर हुनुहुन्छ। यहाँ पनि हामीले डोनेसन सहयोगको लागि डोनेसन बुकहरू जिम्मा दिँदैछु है। कोही मान्छे कहाँ, कोही मान्छे कहाँ हुन्छ है, र पनि हामीले हाम्रो काम चाहिँ दिनुपर्छ। उहाँहरूले आफ्नो समयमा आफ्नो काम गर्नुहुन्छ र त्यस्तो छ। राङ्गामाटी नयाँ कमान है, नयाँ कमानमा छु।
हजुर, राङ्गामाटी नयाँ कमान।
मालबजारबाट अलिकति 5-7 किलोमिटरभित्र।
हजुर हजुर।
यहाँ हाम्रा राङ्गामाटी डुवर्सका हाम्रो अशोक लामा अनि हाम्रो राकेश लामा प्लस हाम्रो अर्जुन सर, उहाँहरूलाई भेट्नु आएको थिएँ। र अनि यता गुर्जुङ झोराबाट हाम्रो मनोज सुनार सर अनि हाम्रो प्रताप छेत्री सर, उहाँहरूसँग अलरेडी हाम्रो कुरा भइरहेको छ सिलगढीमा बन्न गइरहेको डुवर्सेली गोर्खा भवनको। र उहाँ हाम्रो गौतम छेत्री सर, उहाँ चाहिँ सबैको कन्ट्याक्टमा हुँदो रहेछ र उहाँलाई नै हामीले के अरे यो डुवर्सेली गोर्खा भवनको बुङहरू सुम्पिरहेको छु। यो क्षेत्रमा डुवर्सेली गोर्खा भवनको लागि के कस्तो सहयोग हुन्छ पुर्याइदिनु भनेर। भोलिको दिनमा फेरि आम गोर्खाली समाजको लागि सबैको लागि 100 रुपियाँको लट्ठी आउँदैछ, घर लौरी लट्ठी 1 रुपियाँ गरेर। र गौतम सर के भन्नुहुन्छ त?
ल, यसमा सहयोग गर्छु।
सहयोग गर्नुहोस् ल, thank you. माथि गुड्रीको आयुल टी गार्डनपट्टि छु। यहाँबाट केही माथि चाल्छ, sorry Metli बजारमा तुरुक्कै यहाँ मेटली भएर सामसिङतिर जाँदैछु।
Incoming voice call from Indraraj Pradhan Chiloni.
यतापट्टि गएर उता अलिक फाका जग्गामा रोकौँला भाइ। हामी सामसिङबाट यता चिलाउने कभर गर्दैछु। बगानको देश डुवर्स मेटलीबाट सामसिङतिर जाँदैछु। सामसिङमा एकछिन मिटिङ पछि फेरि त्यहाँबाट चिलाउने, चिलाउनेबाट फेरि चाल्सा भएर बाटाबारीसम्म पुग्दैछु। लगभग अझै 2-2.5 घन्टा कार्यक्रम छ यतातिर। त्यसको पछि फेरि मध्य डुवर्सपट्टि लाग्दैछु। के रमाइलो जग्गा हो, my God. अस्ति हाम्रो अखिल भारतीय मगर समाजको अधिवेशन यही सिधा भएको थियो, राइट? जाउँ साइली टाढा कतै साइकल चढेर, कल्पी हेर एउटा जुनी हो, कल्पी हेर एउटा जुनी साइकल चढेर, साइकलमा चढेको थियो जङ्गली फुल, केटी हेर्नु गएको थियो मोर गाउँको। मेटलीबाट सामसिङपट्टि र मेटलीमा चाहिँ हाम्रो राजेश लामा सरलाई दायित्व दिएको छु मेटली क्षेत्रको ठुलोबडाबाट डुवर्सेली गोर्खा भवनको सहयोग उठाइदिनु भनेर। र यता नागेश्वरीबाट चाहिँ हाम्रो टिकाराम सुब्बा सर उहाँलाई जिम्मा दिएको छु। र अहिले चाहिँ म जाँदैछु यता सामसिङपट्टि। यहाँ सामसिङमा हाम्रो अशोक प्रधान सर हुनुहुन्छ र यता हाम्रो दिपेन्द्र भुजेल सर हुनुहुन्छ र हाम्रो प्रिमेश छेत्री साथी हुनुहुन्छ र हाम्रो अनिराज प्रधान सर हुनुहुन्छ र उहाँलाई जिम्मा दिन जाँदैछु। त्यसको पछि चेलोनीमा हाम्रो इन्द्रराज प्रधान सरलाई जिम्मा दिँदैछु। यस्तै छ। त्यसको पछि बाटाबारीतिर कार्यक्रम छ है त। छु सामसिङको लोवर के हो यो लोवर लाइनमा र यहाँ हाम्रो के भन्छ के Arvind Bareilly साथीकोमा छु।
लोवर लाइन first stand Arvind.
र यहाँ हाम्रा सामसिङका हाम्रो लाइसेन्स बेनिफिसियरी हाम्रो अशोक प्रधान सर भयो, हाम्रो यहाँ हाम्रो प्रिमेश छेत्री सर भयो, र हाम्रो दिपेन्द्र भुजेल सर भयो, र हाम्रो अनिराज प्रधान सर भयो, हाम्रो पवन ढुङ्गेल सर भयो, थुप्रै हुनुहुन्छ यहाँनिर। र उहाँको लागि आफ्नो क्षेत्रमा सिलगढीमा बन्न गइरहेको डुवर्सेली गोर्खा भवनको लागि डोनेसन बुकहरू हामीले यहाँनिर ड्रप गरिरहेको छु। सरहरूसँग कुरा भएर उहाँहरूले यहाँबाट पिक गरेर आफ्नो क्षेत्रबाट जे जति सहयोग उठाएर डुवर्सेली भवनलाई उहाँले सहयोग पुऱ्याउनु हुँदैछ र उहाँ पनि डुवर्सेली गोर्खा भवनको एउटा शुभचिन्तक रहेछ। उहाँलाई सबै थाहा रहेछ सिलगढीमा डुवर्सेली गोर्खा भवन।
हजुर,
कहिले थाहा पाउनु भयो?
यो न्युजमा होइन, उहाँ अशोक सरले भन्नुभयो, यहाँ आएर हाम्रो बात भइरहन्छ।
के न्युजमा हेर्नु भएको? ए सिलगढीमा आउँदाखेरि चम्पासेरीमा व्यापक 22-23 हजार स्क्वायर फिटमा चाहिँ डुवर्सेली गोर्खा हुनुहुन्थ्यो। सस्तोमा राम्रो रुमहरू बनिँदैछ, डुवर्सको मान्छेहरू जाँदा बस्ने, विभिन्न भारतको विभिन्न मान्छेहरू आएर बस्नुको लागि है त।
हजुर हजुर,
तपाईँले यो दिनुहोस् ल।
ल हुन्छ हुन्छ।
ल हस्, ओके, हस्, thank you. यो कहाँनिर किडनी सिडनी भयो अरे? कहाँनिर ठ्याक्कै कहाँनिर यो बाटोमा
कुमानी अलिकति मुनि।
ठुलो
हात्ती त अब ठुलै हुन्छ,
हात्तीले मान्छे कतिजना कुच्याएको, काचुकुचुक पारिदिएको?
एकजना मात्रै मारेको, पुरा मार्दैन।
भाइले आफूले देखेको?
म त त्यही होइन, म त त्यहाँ गएँ मारिसकेको थियो।
मैले यो बाटो जाँदाखेरि कुमानी मोडमै मुनिपट्टि हात्तीले कुच्याइदिएको।
कुमानी अलिक मुनि हजुर मार्दैन।
किन ऊ चाहिँ हिँडिरहेको थियो?
मुनि त अब खै के गरेको थाहा छैन
कति वर्षको मान्छे?
होला, 30-35 यस्तै होला।
यति बेला छु हामी यता चेलाउनेपट्टि जाँदैछु। हाम्रो डुवर्सेली गोर्खा भवनका कार्यकारिणी सदस्य अनि पश्चिम डुवर्सको फाइनेन्स अफिसर हाम्रो इन्द्रराज प्रधान सरकोमा जाँदैछु। उहाँको भेटघाटपछि हामी फेरि चाल्सा भएर बाटाबारी हाम्रो कर्णबहादुर थापा सरकोमा हाम्रो त्यहाँ भेटघाट छ। जाउँ, आज राम्रै जाँदैछ दिन, भगवान्को कृपाले, साङ्गेको कृपाले। यस्तो छ यताको सिचुएसनहरू। सिधै हो। चलाउने फ्याक्ट्रीमा आइपुग्ने रहेछ। यताबाट रहेछ। ठुलो पिपलको रुख रहेछ यहाँबाट। हाम्रो चलाउनेको इन्द्रराज प्रधान सरको घर जाँदैछ यताबाट। चलाउने बगानतिर छु। चलाउने बगानको घर गाउँहरू हेर्नुहोस् यस्तै छ। अहिले यति बेला लास्ट पत्ती ओजन हुँदै रहेछ। यो बाटो हामी पहिला पनि आएको जस्तो लाग्छ। नमस्कार सम्पूर्णमा र साथीहरू, यति बेला म छु चलाउने डुवर्समा र चलाउने डुवर्समा यहाँ हाम्रो सर इन्द्रराज प्रधान सरको वासस्थानमा आइसकेको छु।
डुवर्सेली गोर्खा भवनको निम्ति जसरी तपाईँहरू आइदिनु भयो, विशेष गरेर यो अभियानमा जुन एउटा अगुवाको रूपमा तपाईँहरूले जुन प्रकारले विशेष गरेर हाम्रा दावाजीले जुन प्रकारले अग्रज भूमिका निर्वाह गरिरहनु भएको छ, यो सराहनीय छ। डुवर्सेली भवन निर्माणले डुवर्स अनि यो सम्पूर्ण डुवर्सलाई एउटा प्रतिनिधित्व मात्र गर्दैन। डुवर्सेली भवनले यसले एउटा सेतुको काम पनि गर्छ र आगामी दिनमा सिलगढी जस्तो एउटा सहरमा डुवर्सेली भवन निर्माण भए पश्चात हामीले पाउने सहुलियतको निम्ति त हामी अगावै हामीले।
चलाउनेबाट मेटलीतिर जाँदैछु। भाइको मोबाइलै छोडेछ हाम्रो इन्द्रराज प्रधान सरको घरमा, फेरि मोबाइल लिनु जाँदैछु। अब भयो के भन्नु, अब ढिलो हुने बेलामा झन् यस्तो छ my dear. बेलामा सर मैले यहाँनिर हिलभ्यूको डाइरेक्टरलाई दिएको छु। तपाईँको एकदम चिनजान रहेछ हो, तपाईँ आइरहनुहुन्छ अरे, प्याकेट दिइराखिरहेको छु, आएर लानुहोस्। हाम्रो रितम छेत्री भाइको पनि छ त्यसमा है, तपाईँ मिलेर गर्नुहोस् न। नमस्कार, म दावा बमजन, सिलगढीमा बन्न गएको डुवर्सेली गोर्खा भवनको अध्यक्ष। यति बेला छु म मध्य डुवर्स है सर, पश्चिम डुवर्सको नगरकटा क्षेत्रतिर छु र आज दिनभरि
र हामी नगरकटा खण्डका जति पनि भाइ बहिनीहरू छौँ, हामी सामाजिक कार्यकर्ताहरू छौँ, सबैलाई नै यो आह्वान गर्छौँ। उहाँहरूले जब यति राति राति भएर पनि उहाँहरू यो अभियानको लागि आइसक्नु भएको छ भने हामी पनि त्यसको लागि लागि पर्नुपर्छ। हाम्रो साथीभाइहरू धेरै छ, यसमा हामीले कुनै पार्टी कुनै रङ हामीले हेरेको छैनौँ, नभएर हामीले सिङ्गो एउटा गोर्खा समाज भएर चाहिँ हाम्रो भाइ बहिनीहरूको लागि हामी आफै सक्षम छौँ भनेर हाम्रो जातिले नै हाम्रो समाजले नै यो कलेक्सन गरेर चाहिँ एउटा डुवर्सेली भवन हामी खडा गर्छौँ भन्ने हाम्रो एउटा निधो भएको छ र यसमा सबैजना लागि परेको छौँ। म साथीहरू पनि दावा सरहरू आउनु भएको।
रातिको 8:30 बज्न लाग्यो। नगरकटाको भानु चोकमा छु र यहाँ मेरो प्रिय भाइ र म, गाडी हाम्रो यहाँ छ। भर्खरै यहाँ नगरकटा डिभिजनको मिटिङ सकियो। अब त हामी विपत्ता परेको जस्तो छ, कहाँ बस्नुपर्ने हो, भोलिको कार्यक्रम पनि बनाउनु छ। एनिवे हेरौँ, साङ्गेले साथ दिन्छ होला हामीलाई। ल हे भाइ, कि म कुदाउँ गाडी, तर मैले फोन गर्नुपर्छ भाइ। ल ल ल। यति बेला छु म देवपाडा चोक है, देवपाडा चोकमा, ए रेड ब्याङ्क चोकमा छु। र अब आजको कार्यक्रम यहीँ अन्त भयो र म यहाँनिर के यसो दाल रोटी केही पाउँछ कि भनेर यहाँनिर आइरहेको छु है। दिनभरिको काम हो र यतापट्टि यसो केरोकेहरू पनि रहेछ। के हो रेस्टुरेन्ट यहाँ हाम्रो भाइको रहेछ, काठबोलाको भाइको। यिनी नै रहेछ यहाँको साहु। के नाम हो भाइ? प्रितेश।
भाइ?
म र मेरो अझै एकजना भाइ छ।
ए दुईजना हो।
हजुर।
एनिवे यो चाहिँ रेस्टुरेन्ट एन्ड बार समथिङ, गीतहरू गाउने, खानापिना, रोटीहरू पाउँछ नि है।
हजुर। हजुर।
अन्त भाइ यो रेस्टुरेन्ट नाम चाहिँ के हो?
Roster and.
Roster and. ल यहाँ ओके ल।
यो चाहिँ मेरो भाइले चुनेको नाम हो।
अनि यहाँ त यस्तोहरू पनि पाउँदो रहेछ नि यो खतरनाकहरू।
हजुर।
र भाइ हामी रोटी सोटी खाउँला, के कस्तो हुन्छ भन्ने गरौँला है।
हुन्छ, स्योर।
ल ओके। पहिलो दिनको यात्रा यहीँ सकिन्छ होला। यहाँ रोटी दाल तड्का भनिरहेको छु र खाइपी गरेर यहाँ लखीपाडामा हाम्रो पुरानो साथी हाम्रो कान्छा गेवाको साली मणितालाई भनिराखिरहेको छु, त्यहाँ जान्छु होला सुत्नुको लागि। र आजलाई यो भिडियो यहीँसम्म, फेरि अर्को रमाइलो भिडियो भेट्नेछु है। झन्डै 10 बजे होला।
पैसा त आफै त मलाई होस् जस्तो लाग्छ नि
रेड ब्याङ्कबाट खाजासाजा खाएर रोटी खाएर यहाँ लखीपाडा हाम्रो पुरानो साथी मेरो दाजु साथी कान्छा गेवाको साली मणिताकोमा जाँदैछु, पर्खिरहेको होला।
बुझ्नु पऱ्यो नि सबै पऱ्यो।
स्कुलबाट हो, त्यहाँदेखि ठुलो ट्याङ्कीको उतापट्टि छ भन्दै थियो, हेरौँ के हो कसो।